आदरणीय दर्शकवृन्द, यो काठमाडौँ सहरको एक भाग हो। काठमाडौँ सहर यसरी नै कङ्क्रिटले भरिँदै गएको छ। यही सहरको बिचमा पहाडबाट आउने मान्छेहरूको समूहले पनि केही कार्यक्रम गर्ने गरेको छ। मेरो पुर्ख्यौली जिल्ला ताप्लेजुङ जिल्ला हो। ताप्लेजुङ जिल्लाको एउटा विशेष कार्यक्रम आज नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। यही सहरभित्र हुने त्यो कार्यक्रममा हामी जाँदैछौँ। यहाँहरूले त्यो कार्यक्रम हेर्नुहोला। ताप्लेजुङ पुर्ख्यौली घर भएको म र मेरो पुस्ताले ताप्लेजुङ बिर्सिँदैछ। अब हामी यो सहरमा छौँ। ताप्लेजुङको नाम लिएर काठमाडौँ सहरमा गरिएको यो कार्यक्रम हेर्नुहोला। यो कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानको भवन हो। यहीँभित्र आज ताप्लेजुङ सरोकार समाजले एउटा भव्य कार्यक्रम आयोजना गर्दैछ। यहाँभित्र गएर हेरौँ के के दृश्य देखिन्छ।
को तर्फबाट माननीय मन्त्रीज्यूलाई आफ्नो मन्तव्य, स्वागत मन्तव्य, ताप्लेजुङ सरोकार केन्द्रको केही उद्देश्यहरू र आगामी दिनका योजना लगायत सरकारको अहिलेको के के कुरा छ यसो हामीले पनि जान्ने मौका पाए राम्रो हुन्थ्यो। अगाडि हुनुहुन्छ माननीय मन्त्री योगेश भट्टराई।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रहरू। ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्षज्यू, यो ताप्लेजुङ साँझका कार्यक्रम संयोजकज्यू, यहाँ यस प्रज्ञा भवनको यस विशाल प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण ताप्लेजुङवासी दिदीबहिनी तथा दाजुभाइहरू र ताप्लेजुङलाई उत्साह दिनको लागि, ताप्लेजुङलाई माया र सद्भाव दिनको लागि र ताप्लेजुङका समस्त कलाकार साथीहरूलाई ऐक्यबद्धता प्रकट गर्नको लागि यो विशाल हलमा खचाखच उपस्थित हुनुभएका सम्पूर्ण ताप्लेजुङ भन्दा पनि बाहिरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट साथै ताप्लेजुङका समस्त दाजुभाइ दिदीबहिनीहरूको जनप्रतिनिधिको हिसाबले, यहाँहरूकै एउटा साथीभाइको हिसाबले यहाँहरू सबैलाई आजको यस साँझमा हार्दिक स्वागत गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। जति बेला म चुनावको दौरानमा ताप्लेजुङका विभिन्न गाउँ बस्तीहरूमा जनताहरूसँग साक्षात्कार गर्दै थिएँ,
बेलुकी होला, म त यता कमला दिदीतिर छु, यहाँ प्रोग्राम हेर्दैछु। यहाँ प्रोग्राममा छु म त।
मेरो चुनावी अभियानमा
6-7 बजी जाने नि, जाउँ न माथि, छिटै छिटै गयो भने।
ताप्लेजुङका र ताप्लेजुङ बाहिरका पनि थुप्रै कलाकार साथीहरू पनि मसँगै हुनुहुन्थ्यो, मसँग जोडिनु भएको थियो र यो चुनावी अभियानलाई सहयोग गर्नको लागि आफ्नो कलाबाट, आफ्नो गलाबाट सकेसम्मको सहयोग उहाँहरूले त्यो सहयोग दिनुभएको थियो। हामी एकदमै ठाडो उकालोहरूमा हिँडिरहेका हुन्थ्यौँ, अत्यन्तै विकट ठाउँहरूमा पुगिरहेका हुन्थ्यौँ। त्यो बेला स्थानीय समुदायलाई हाम्रा कलाकार साथीहरूको प्रस्तुतिले असाध्यै उत्साहित बनाइरहेको थियो र जनतासँग साक्षात्कार गर्नको लागि मलाई पनि सहज बनाइराख्नु भएको थियो। जब हामी चुनावबाट फर्केर आयौँ, हामीले सल्लाह गऱ्यौँ, वास्तवमा ताप्लेजुङ प्रकृतिले मात्रै सुन्दर छैन, प्रकृतिले मात्रै यो भरिपूर्ण छैन, यो मानव शक्तिले पनि त्यत्तिकै शक्तिशाली छ, त्यत्तिकै भरिपूर्ण छ। हाम्रो ताप्लेजुङका अग्रज नेता जननेता मदन भण्डारी, जसले यो देशको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसपछिका अन्य पुस्ताहरू र आजका थुप्रै जीवित पुस्ताहरूले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। राजनीतिक क्षेत्रमा मात्रै होइन, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि ताप्लेजुङले एउटा अग्रणी भूमिका खेलेको छ। त्यहाँ लेखकहरू छन्, त्यहाँ कलाकारहरू छन्, त्यहाँ साहित्यकारहरू छन्, सङ्गीतकारहरू छन् र त्यहाँ अनेक अनेक सृजना गर्न सक्ने क्षमता भएका थुप्रै व्यक्तित्वहरूको एउटा सङ्गम ताप्लेजुङ हो। आज पनि यहाँहरूले देख्नु भएको छ, केही वाद्यवादनमा साथ दिने साथीहरू बाहेक मञ्चमा कलाकारको रूपमा उपस्थित सम्पूर्ण साथीहरू ताप्लेजुङकै हुनुहुन्छ। त्यसमा हामी सबैले गर्व गर्नुपर्दछ। देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति कमाएका थुप्रै कलाकार साथीहरू ताप्लेजुङले उत्पादन गरेको छ। र यो सबै परिस्थितिमा जब हामी चुनावबाट फर्केर आयौँ, हामीले एउटा सल्लाह गऱ्यौँ कि ताप्लेजुङको कलाकार साथीहरूलाई कुनै न कुनै हिसाबले सहयोग पुर्याउनको लागि एउटा अक्षय कोष बनाऊँ, जसले ताप्लेजुङका कलाकार साथीहरूले आफ्नो गीत एउटा रेकर्डिङ गर्नु पर्यो, दुई चार पैसाको अभावमा छटपटिनु पर्ने स्थितिको अन्त्य होस्। ताप्लेजुङका कलाकार साथीहरूको केही व्यावसायिक उन्नतिको निम्ति यो अक्षय कोषले काम गर्न सकोस्। कलाकार साथीहरू कहिलेकाहीँ बिरामी पर्नुहुन्छ, उपचारको लागि निकै नै कठिन परिस्थिति आउँछ। त्यस्तो अवस्थामा कलाकार साथीहरूको उपचारको निम्ति पनि केही हुन सकोस् र आउने पुस्तालाई पनि कला र साहित्यको माध्यमबाट देश र समाजप्रति समर्पित हुने एउटा त्यो मनोविज्ञान, त्यो भावना पैदा हुन सकोस् भन्नका लागि एउटा अक्षय कोष बनाउँ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र आज त्यसलाई एउटा सफल बनाउनको निम्ति, कार्यान्वयन गर्नको लागि ताप्लेजुङ सरोकार केन्द्रले यो ताप्लेजुङ साँझको आयोजना गरेको छ। यहाँबाट जति पनि आम्दानी हुन्छ त्यसले एउटा कोषको रूपमा, ताप्लेजुङ कलाकारहरूको एउटा अक्षय कोषको रूपमा त्यो रहनेछ। मैले चुनावबाट फर्केपछि नै घोषणा गरेको थिएँ दुईटा अक्षय कोष, एउटा कलाकार अक्षय कोषको लागि र अर्को पत्रकारहरूको अक्षय कोषको लागि। अब हामी त्यसलाई व्यवहारमै रूपान्तरण गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो बेला मैले कलाकार अक्षय कोषको लागि मैले आफ्नो तर्फबाट रु 3 लाख रुपियाँ त्यो अक्षय कोषमा राख्ने घोषणा गरेको थिएँ।
बाजे माथि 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 बाल्कनीमा ल है।
त्यसलाई कहाँ राख्ने भन्ने टुङ्गो भएको थिएन, तर अब एउटा अक्षय कोष बनेको छ।
साथीहरू कहाँ पो छन् उसो एपिसाहरू?
मैले बाचा गरेको, मैले प्रतिबद्धता गरेको त्यो 3 लाख रुपियाँको अक्षय कोष पनि म यो ठाउँमा समर्पित गर्न चाहन्छु।
हजुर बाजे माथि एपिसाहरू कहाँ पो छन्?
साथै ताप्लेजुङका पत्रकार साथीहरूको वृत्ति विकासको लागि, तालिमको लागि, क्षमता अभिवृद्धि गर्नको लागि हामीले एउटा पत्रकारको अक्षय कोष बनाउने ताप्लेजुङमा भनेका थियौँ।
हजुर।
मैले ताप्लेजुङको पत्रकार महासङ्घलाई त्यसको प्रक्रिया अगाडि बढाउनको निम्ति भनिसकेको छु र त्यो अक्षय कोषका लागि पनि मेरो तर्फबाट 2 लाख रुपियाँको घोषणा मैले त्यही बेला गरेको थिएँ। त्यो पनि पत्रकार महासङ्घले जुन बेला अक्षय कोषको रूप त्यसले धारणा गर्छ, म उहाँहरूलाई समर्पित गर्ने घोषणा गर्न चाहन्छु। यसरी ताप्लेजुङका पत्रकार, ताप्लेजुङका कलाकार साथीहरूको लागि जुन कदमहरू आज हामीले उठाएका छौँ, यसले पक्कै पनि ताप्लेजुङका नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि, नयाँ प्रतिभाहरूलाई देश र दुनियाँमा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। ताप्लेजुङको यो प्रयत्नबाट देशका अन्य भागका कलाकार साथीहरूले, अन्य भागका मित्रहरूले पनि यसबाट प्रेरणा लिन सक्नुहुनेछ भन्ने विश्वास म आजको दिनमा लिन चाहन्छु। र यही चुनावको सिलसिलामा मैले मेरा मित्र, अनन्य मित्र हुनुहुन्छ मेरो राजेश भाइ राईजी, नेपालको एकजना ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा परिचित हुनुहुन्छ। मेरो चुनावको बेला पनि त्यो चुनावी अभियानमा आउने उहाँले उत्कट चाहना देखाउनु भएको थियो, तर देश बाहिर रहनु परेको हुनाले उहाँ आउन सक्नुभएको थिएन। तर मलाई उहाँले सन्देश पठाउनु भएको थियो चुनावको मेरो एकबद्धताका लागि। आज यो मञ्चमा ताप्लेजुङभन्दा बाहिरको कलाकारको रूपमा राजेश पायल राईजीको पनि उपस्थिति छ। म उहाँलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। त्यस्तै मेलिना राईजीको यहाँ उपस्थिति छ, उहाँलाई म हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु र सम्पूर्ण ताप्लेजुङका कलाकार साथीहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। र यो सांस्कृतिक साँझलाई सहयोग गर्ने सम्पूर्ण विज्ञापनदाताहरू, सहयोगी हातहरू, सङ्घ संस्थाहरू र साथै यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याउनको निम्ति अत्यन्तै कडा ढङ्गले मेहनत गर्नुहुने सम्पूर्ण ताप्लेजुङ सरोकार केन्द्र र ताप्लेजुङभित्रका सम्पूर्ण सङ्घ संस्था र त्यसमा आबद्ध साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो सांस्कृतिक साँझको भव्य सफलताको शुभकामना गर्न चाहन्छु। हाम्रो दिनेशजीले मलाई समसामयिक राजनीति र अन्य कुरामा पनि बोल्न भने पनि आजको दिन त्यसको निम्ति त्यति उपयुक्त नभएको जस्तो मलाई लाग्छ। त्यसैले त्यस्तो कुराहरू पछि कुनै सन्दर्भमा हामी तपाईँहरूसँग छलफल गर्ने नै छौँ। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। यो सांस्कृतिक साँझको भव्य सफलताको लागि कामना गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद माननीय।
शिरमाथि कञ्चनजङ्घा, शिरमाथि कञ्चनजङ्घा, छातीभरि कमोर गङ्गा। शिरमाथि कञ्चनजङ्घा, छातीभरि कमोर गङ्गा। हरि आँखाभरि दर्शन
साइनो यतै रोको भन्छ मारुनी र बालन। साइनो यतै रोको भन्छ मारुनी र बालन। यो माटोको एउटै लय ओठभरि पालन।
जति डुबु हातमा उति गाढा माया, जति डुबु हातमा उति गाढा माया, सबैलाई एकै हो कञ्चनजङ्घा छाया, सबैलाई हो एकै हो कञ्चनजङ्घा छाया। यो धरतीको मूल चरा रक्षा गर्नु पापी भरा, उहिलेदेखि पानीमा धरती छ यो च्याब्रुङ। सेवारो सेवारो प्यारो ताप्लेजुङ, सेवारो सेवारो प्यारो ताप्लेजुङ।
चुम्छ झुल्के छाया। नयाँ दिनको घामले जब चुम्छ झुल्के छाया, गुराँस फुल्ने स्वर्ग सरी फुल्छ मिल्के डाँडा। संसारभरि यही सन्देश छर्दै अमर बाँच्छ। संसारभरि यही सन्देश छर्दै अमर बाँच्छ। कर्णालीलाई पिर पर्दा ताप्लेजुङलाई दुख्छ। कर्णालीलाई पिर पर्दा ताप्लेजुङलाई दुख्छ। आउनेहरू अङ्गालोमा, जाने बस्छन् अङ्गालोमा। बक्खुभरि माया बोकी हाँस्छ लमजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ।
कलाकारहरू हामीसँग हुनुहुन्छ बौद्धमान हुक्पा चौपाल, राजेश लिम्बू, लक्ष्मी लिम्बू, भीमराज लिम्बू, दिलकुमारी लिम्बू, इन्द्र लिम्बू, बालिका लिम्बू, प्रशान्त लिम्बू, शारदा लिम्बू, कुसुम लिम्बू, चिज कुमार लिम्बू। प्रस्तुत छ यहाँहरूलाई च्यापुङ नृत्य। आशा छ मन पराइदिनुहुन्छ होला।
मन लाएर खिच्नु।
त्यस्तै हुन्छ ताप्लेजुङ?
हजुर,
त्यस्तै हो,
प्राय प्राय यस्तै हुन्छ, प्राय यस्तै हुन्छ।
प्रायः यस्तै हो।
यो त तराईको जस्तो घर भयो त, होइन सर?
ढुङ्गाको घर हुन्छ।
ए ढुङ्गा।